KDC Online TV, please subscribe now. दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ यति बेला हलेसी न्युज नेटवर्कद्वारा सञ्चालित केडिसी अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। साथमा म सञ्जीव राई उपस्थित भइसकेको छु नयाँ ताजा खबरका साथ। आउनुहोस्, आजको खबर सुरुवात गरौँ। कोरोना भाइरस संक्रमितहरूका लागि जिल्ला अस्पताल खोटाङ र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको संयुक्त लगानीमा जिल्लाका 10वटै स्थानीय तहको बिरामी उपचार गर्ने उद्देश्यले जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालयको भवनमा 32 बेडको व्यवस्थित अस्थायी कोभिड अस्पताल आइसोलेसन केन्द्र सञ्चालनमा आएको छ। केडिसी अनलाइन टिभीको एक रिपोर्ट। पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढिरहेको बेला खोटाङ जिल्लामा भने व्यवस्थित कोभिड अस्पताल नहुँदा संक्रमितहरू मारमा पर्दै आएको थियो। संक्रमित संख्या दिन प्रतिदिन बढ्दै गएपछि जिल्ला अस्पताल खोटाङ र दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको संयुक्त लगानीमा 32 बेडको अस्थायी कोभिड अस्पताल आइसोलेसन केन्द्र सञ्चालनमा ल्याइएको नगर प्रमुख दीपनारायण रिजालले बताउनुभयो।
यो चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र जिल्ला अस्पताल खोटाङद्वारा संयुक्त रूपमा सञ्चालनमा ल्याएको कोभिड अस्पताल हो। आजदेखि जिल्ला अस्पतालमा कोभिडसँग सम्बन्धित कुनै पनि बिरामीको उपचार हुँदैन। त्यहाँ 10 बेडको आइसोलेसन थियो, अहिलेसम्म हामीले त्यहाँ नै उपचार गराएका थियौँ। तर अब त्यहाँ चाहिँ अरू ओपिडीदेखि लिएर अरू सबै सेवाहरू, अस्पतालका नियमित सेवाहरू अस्पतालबाट सञ्चालन गर्ने गरी कोभिडसँग सम्बन्धित सबै बिरामीहरू, कोभिडसँग सम्बन्धित सबै चेक जाँच चाहिँ यो अस्पतालबाट गर्ने गरी आजबाट हामीले यसलाई सञ्चालनमा ल्याएको हो। र यसको अर्थ के हो त भन्दाखेरि कोभिडसँग सम्बन्धित सबै खाले काम, जस्तो चाहिँ PCR परीक्षण, पिसिआरको कलेक्सन, त्यस पछाडि एन्टिजेन टेस्टदेखि लिएर कोभिडका बिरामीहरूको चाहिँ उपचार गर्ने कुरादेखि लिएर सबै काम चाहिँ यहीँबाट हुन्छ।
यो खास कति लगानीमा तपाईँहरूले यो अस्थायी कोभिड अस्पताल ल्याउनु भएको?
अब यो चाहिँ जिल्ला आयुर्वेद अस्पतालको भवन हो। त्यसो भएको हुनाले भवन यो आफ्नै अगाडि नै निर्माण भइसकेको हुनाले यसको अरू व्यवस्थापकीय पक्षमा चाहिँ अब ठ्याक्कै यति नै पैसा खर्च भयो भनेर त भन्न सकिने स्थिति छैन। अहिले पनि निरन्तर खर्च भइरहेको छ। तर कोभिड अस्पतालमा हुनुपर्ने आधारभूत कुराहरू सबै तयार गरेर हामीले यसलाई सञ्चालनमा ल्याएका छौँ। जस्तो चाहिँ अक्सिजन, पर्याप्त रूपमा अक्सिजनको व्यवस्था गरिएको छ, त्यसपछि अक्सिजन कन्सन्ट्रेटरको व्यवस्था गरिएको छ, त्यसपछि चाहिँ यहाँ आइसोलेसनमा बस्दाखेरि चाहिँ पुरा गर्नुपर्ने सबै मापदण्डहरू पुरा गरेर यसलाई हामी सञ्चालनमा ल्याएका छौँ। र आशा छ यो अस्पतालमा धेरैभन्दा धेरै कोभिडका बिरामीहरू राख्नु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। र यो अस्पतालमा चाहिँ जति बिरामीहरू आउनुहुन्छ हामी छिटोभन्दा छिटो निको भएर घर फर्काउन सकौँ भन्ने पनि हाम्रो अपेक्षा हो। त्यही अनुसार चाहिँ हाम्रो डाक्टरको नेतृत्वमा एउटा स्वास्थ्यकर्मी टिम हुन्छ र त्यो टिमले नियमित रूपमा चाहिँ 24 घन्टा कोभिडसँग सम्बन्धित सबै काम यहाँ हुन्छ।
जस्तो यहाँले नि आफैले उठाउनु भएको थियो, कोभिडका बिरामीहरू चाहिँ अत्यन्तै यहाँ भनौँ न उपचार नपाउने, कहिले चाहिँ अक्सिजन अभाव हुने, कहिले के हुने, त्यसमा हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता थियो होइन। कम्तीमा अब यो कोभिड अस्पताल सञ्चालन भइसकेपछि अन्तिम अवस्था बाहेकका अरू उपचारहरू चाहिँ यहाँ पाइन्छ?
होइन, यस्तो छ, जस्तो यहाँ सम्भव नभएका बिरामीहरू त हामीले निश्चय नै बाहिर पठाउनै पर्छ। बाहिर पठाउनको लागि नगरपालिकाले जुनसुकै बेला चाहिँ हामीले लगिराखेकै छौँ। हेलिकप्टरमा चाहिँ हामीले अब त्यस्तो चार्ज तिर्न सक्ने स्थिति भएन, सम्बन्धित व्यक्तिले पैसा तिरेर लग्नु भएको छ, त्यसको लागि पनि निःशुल्क व्यवस्था होस् भनेर नगरपालिकाको तर्फबाट यथोचित प्रयत्न अहिले पनि जारी छ। अब भोलि पनि यहाँबाट हामीले बाहिर नपठाई सबै यहीँ निको पार्न सकिएला त्यसो त भन्न सकिन्न, तर हामीले म्याक्सिमम धेरैभन्दा धेरै बिरामीहरूलाई यहीँ निको पार्न सकौँ भन्ने उद्देश्य हो। यहाँ आइसियु र भेन्टिलेटरमा राख्ने किसिमका बिरामीहरू यहाँ राख्न सकिँदैन, त्यो बाहेकका अरू कोभिडका बिरामीहरू हामी यहीँबाट निको बनाउँछौँ।
जस्तो हिजो अस्पतालबाट दिने कोभिडका बिरामीहरूलाई सुविधा अथवा उनीहरूलाई उपचार र आजको यो कोभिड अस्पतालबाट पाउने सुविधा अथवा उपचारमा चाहिँ के फरक?
होइन, कस्तो छ भने अस्पताल चाहिँ अलिकति कन्जस्टेड थियो। अब रुमहरू पनि सबै कन्जस्टेड, अब डक्टरहरूले सबै हेर्नुपर्ने, सबै बिरामीहरू पनि हेर्नुपर्ने, जति केयर गर्नुपर्ने त्यति गर्न चाहँदा चाहँदै पनि नसकिएको अवस्था थियो। अब यहाँ चाहिँ कोभिडसँग सम्बन्धित नै सबै काम हुने भएको हुनाले जति बिरामीलाई चाहिँ 24 घन्टा रेखदेख गर्ने कुरादेखि लिएर उहाँका समस्याहरू सुन्ने कुरादेखि लिएर सबै काम चाहिँ यहाँबाट हुन्छ। यता चाहिँ कोभिडसँग सम्बन्धित काम यहाँबाट हुन्छ र अरू जेनरल बिरामीहरूको उपचार अस्पतालबाट हुन्छ। भनेपछि अस्पताल पनि अब नियमित सञ्चालन हुन्छ, जिल्ला अस्पताल पनि नियमित सञ्चालन हुन्छ र कोभिडको यो अस्पताल पनि नियमित सञ्चालन हुन्छ।
अब अक्सिजन अभाव छ, बिरामीहरूले अक्सिजन पाइँदैन भन्ने खालको गाउँघरतिर पनि अब कोभिड सङ्क्रमण भइहाल्यो भने त्यो खालको मानसिकता हुन्छ। कम्तीमा अब हस्पिटलमा गइयो भने बेड पाइँदैन भन्ने पनि हिजोसम्म विभिन्न अस्पतालहरूबाट त्यो हल्ला आयो होइन। कम्तीमा अब यो खोटाङ जिल्लामा चाहिँ कोही कसैलाई सङ्क्रमण भइहाल्यो भने होइन, नगरपालिकाले त्यो सङ्क्रमण जसलाई भएको छ त्यसलाई यथोचित व्यवस्थापन अनि अक्सिजनको व्यवस्थापन लगायतका कामहरू चाहिँ कसरी व्यवस्थापन गर्छ?
होइन, अक्सिजन अहिलेसम्म हामीसँग एक किसिमले पर्याप्त नै छ। अहिले पनि हाम्रो अक्सिजन व्यवस्थापनको काम निरन्तर भइरहेको छ। एउटा गाडी अक्सिजन सिलिन्डर लिन गएको छ, खाली भएका सिलिन्डरहरू तुरुन्त लगेर भर्ने काम भइरहेको छ। त्यसो भएको हुनाले अक्सिजन अभावमा कसैको पनि ज्यान जाने अवस्था छैन। अक्सिजन हामी जसरी हामी पुर्याउँछौँ, पुर्याइरहेका छौँ र भोलिका दिनमा पनि पुर्याउँछौँ। अर्को कुरा बेड अभाव हुने कुरा पनि छैन। अहिले यो यहाँ हाम्रो 32 बेड छ, यसमा चाहिँ हामी 100 बेडसम्म पुर्याउन सक्छौँ। यदि भोलि बिरामी बढ्दै जाने स्थिति भएर बेड थप्नु पर्यो भने हामीसँग पर्याप्त कोठाहरू छन् र हामीसँग बेडहरू पनि छन्। हामी 100 बेडसम्म यसलाई चाहिँ पुर्याउन सक्छौँ। त्यसो भएको हुनाले बेड र अक्सिजनको अभाव हुँदैन।
यसअघि व्यवस्थित भवन र ठाउँको अभावका कारण अन्य किसिमका बिरामी र कोभिडका बिरामी एकै ठाउँ राख्दै आएको थियो। एक डाक्टर, दुई स्टाफ नर्स, एकजना मेडिकल अफिसर र एक सहयोगी गरी जम्मा 4 जना अस्थायी कोभिड अस्पतालमा रहने रूपाकोट मजागढी नगरपालिकाका स्वास्थ्य प्रमुख तीर्थराज आचार्यले बताउनुभयो।
नगरपालिका र जिल्ला अस्पतालको संयुक्त सञ्चालनमा हामीले जिल्लाभरिकै रिफरल सेन्टरको रूपमा चाहिँ अस्थायी कोभिड हस्पिटल वा आइसोलेसन केन्द्रको रूपमा यसलाई विकास गरेका छौँ। यसमा सबैभन्दा धेरै अपनत्व हाम्रो नगरपालिकाले लिएको छ र यसमा चाहिँ विशेष गरी बेडमा, अनसाइट बेडमा चाहिँ बेड लकर, त्यसै गरी आइभी स्ट्यान्ड, त्यो सँगसँगै हाम्रो चाहिँ अक्सिजन कन्सन्ट्रेटर र हामीसँग सिलिन्डरमा प्रिलोडेड अक्सिजनहरू पनि रहेर हामीले चाहिँ यसलाई सञ्चालन गर्दैछौँ। र यो सँगसँगै चाहिँ हामीले अबका दिनमा बिरामीहरू खोटाङ जिल्लाका कुनै पनि पालिकाबाट आएका बिरामीहरू जुन जिल्ला अस्पतालमा हिजो अस्ति रहन्थे भने अब ती बिरामीलाई चाहिँ हामीले अलिक आधुनिक सेवा सुविधाका सहित चाहिँ कोभिडका बिरामीहरूलाई चाहिँ यहीँ राखेर उपचार गर्ने व्यवस्थापन गरेका छौँ।
अस्थायी कोभिड अस्पताल सञ्चालनमा आएपछि आर्थिक अवस्था कमजोर भएका र दैनिक ज्यालादारीमा काम गर्नेहरू कोरोना लागे आर्थिक अभावकै कारण उपचारको अभावमा मर्ने बाहेक विकल्प नरहेको स्थानीयवासी बताउँछन्।
जस्तै हामी जस्तै दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेलाई केही कतार कोरोना लाग्यो भने त हेलिकप्टर चार्ज गर्ने पनि अब आर्थिक अवस्था कमजोर भएकोले सकिँदैन थियो, गाडी रिजर्भ गर्न पनि सकिँदैन थियो होइन। अब जिल्लामा कोरोना लाग्ने बित्तिकै हामीलाई लाग्यो भने त हामी मर्न बाध्य हुनुपर्थ्यो। अब कोभिड हस्पिटल खोलेको हुनाले अब केही बाँच्ने रहर जागेको छ। कोभिड हस्पिटल खोलेकोले अब हामी पनि बाँचिन्छ कि भन्ने आशा चाहिँ हामीलाई पनि जागेको छ।
कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमितहरूको लागि व्यवस्थापकीय पक्षमा तीव्र रूपमा बढिरहेको व्यवस्थापनका संयोजक बताउनुहुन्छ।
अब यहाँ चाहिँ बेडहरू चाहिँ पहिले नै यहाँ राखिसकेको छ 32वटा बेडहरू। अनि त्यो लगायत अहिले लगभग 25वटा बेडको लागि चाहिँ हामीले सम्पूर्ण मिनिमम हुनुपर्ने कुराहरू जस्तो अक्सिजनदेखि लिएर पल्स अक्सिमिटर होइन, थर्मोमिटरहरू अनि सबै कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेको छौँ। लगायत अब यहाँ बस्ने बिरामीहरूको लागि खाने बस्ने यहाँको बिरामीको मान्छेहरूलाई खाने ओर्ने व्यवस्थाको लागि पनि हामी व्यवस्थापन चाहिँ गर्दैछौँ।
यसअघि खोटाङमा व्यवस्थित कोभिड अस्पताल नहुँदा कोभिड सङ्क्रमितहरू महँगो शुल्क तिरेर गाडी तथा हेलिकप्टर मार्फत उपचारका लागि बाहिर जाने गरेका थिए। लौ त आजलाई भने खबर यहीँ सकियो। फेरि आगामी अङ्कमा नयाँ ताजा खबरका साथ आउने बाचा गर्दै आजको अङ्कबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।